हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्ना विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो कि योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार।